स्वागत छ। आज हामी चन्द्रधर शर्माको पुस्तक A Critical Survey of Indian Philosophy आधार बनाएर वेद र उपनिषदका केही मतलब आधारभूत तर निकै गहिरो विचारहरू खोज्दैछौँ।
हो, यो पुस्तकले निकै राम्रोसँग केलाएको छ यी प्राचीन ग्रन्थहरूलाई।
हाम्रो उद्देश्य पनि तिनै दार्शनिक अन्तर्दृष्टिहरू समात्नु हो। हामी सामान्यतया फिलोसफी भन्ने शब्द सुन्छौँ, तर भारतीय परम्परामा त दर्शन भनिन्छ, होइन र?
हो, र यो फरक सुरुमै बुझ्नुपर्छ जस्तो लाग्छ। फिलोसफी त्यो ग्रिक शब्द भयो जसको अर्थ ज्ञानप्रतिको प्रेम हुन्छ। यो अलि बढी बौद्धिक तर्क विश्लेषणमा केन्द्रित छ। तर दर्शन चाहिँ संस्कृतको दृश धातुबाट आयो, जसको अर्थ हुन्छ हेर्नु वा देख्नु। यो खालि बौद्धिक कसरत मात्र होइन, यो त सत्यको के अरे प्रत्यक्ष साक्षात्कार हो, अनुभूति हो।
ए, भनेपछि किताब पढेर जान्ने मात्र होइन कि आफैले अनुभव गर्ने कुरा भयो। पुस्तकमा पनि त्यो आत्मा वा अरे द्रष्टव्य भन्ने वाक्यलाई जोड दिएको छ नि।
हो नि, आत्मालाई हेर वा साक्षात्कार गर भनेको यसको लक्ष्य पनि त फरक छ। भारतीय दर्शनको मूल उद्देश्य नै तीन थरीका दुःख छन् नि, आध्यात्मिक, आदिभौतिक, आदिदैविक।
अँ अँ
हो, ती दुःखबाट पुरै छुटकारा पाउनु र परम आनन्द प्राप्त गर्नु हो। यो खालि जिज्ञासा मेटाउने कुरा मात्रै भएन, यो त जीवनकै परम उद्देश्य प्राप्त गर्ने बाटो भयो।
यसका लागि त पक्कै अभ्यास पनि चाहियो होला।
एकदम। श्रवण, मनन, निधिध्यासन जस्ता कुराहरू आउँछन्। सुन्ने, तर्क गर्ने अनि ध्यान गरेर अनुभव गर्ने।
न अब वेदतिर जाउँ न त। पुस्तक अनुसार वेदहरू आर्य सभ्यताका सबैभन्दा पुराना साहित्यिक सम्पदा हुन् रे, अनि भारतीय दर्शनको मुहान पनि।
हो, तर यिनको ठ्याक्कै समय कहिले हो भन्न चाहिँ अलिक गाह्रो छ, ऐतिहासिक प्रमाणको अभाव छ।
मुख्य वेदहरू त चारवटा छन् नि, होइन? ऋक, साम, यजुर, अथर्व। यिनीहरूमा के फरक छ त?
ऋग्वेदमा देवताहरूको स्तुतिमा रचिएका मन्त्रहरू, मतलब ऋचाहरू छन्। सामवेदले चाहिँ तिनै ऋचाहरूलाई यज्ञमा गाउन मिल्ने गरी सङ्गीतबद्ध गरेको छ।
ए, गाउने मन्त्रहरू।
हो। अनि यजुर्वेदमा चाहिँ यज्ञ कसरी गर्ने भन्ने विधिहरू र गद्य मन्त्रहरू छन्। अथर्ववेद अलि फरक छ। यसमा दैनिक जीवनका कुरा, रोग निको पार्ने, आयु बढाउने अनि केही तान्त्रिक विधिहरू पनि पाइन्छन्।
अनि सुरुका तीन वेदलाई त्रयी पनि भन्छन् भन्ने सुनेको थिएँ।
हो, ऋक, साम, यजुःलाई त्रयी भनिन्छ कहिलेकाहीँ। यज्ञका लागि यी तीन महत्त्वपूर्ण थिए। हरेक वेदका लागि छुट्टै पुरोहित हुन्थे। होता, उद्गाता, अध्वर्यु अनि समग्र यज्ञको निरीक्षक ब्रह्मा।
वेदहरूसँगै ब्राह्मण ग्रन्थहरू पनि छन् रे, जसमा कर्मकाण्डकै व्याख्या हुन्छ। तर दर्शनको हिसाबले त आरण्यक र उपनिषदहरू महत्त्वपूर्ण हुनु, होइन त?
बिल्कुल, ब्राह्मण ग्रन्थहरू कर्मकाण्डमै केन्द्रित छन्। त्यसपछि आउँछन् आरण्यकहरू। यिनीहरूलाई वनमा अध्ययन गरिने ग्रन्थ मानिन्छ।
वनमा किन होला?
खै, सायद शान्त वातावरणमा गहिरो चिन्तन गर्नका लागि होला। यिनीहरूमा कर्मकाण्डको भित्री रहस्य र दार्शनिक पक्षमा जोड दिन थालिएको देखिन्छ। यसलाई कर्मकाण्डबाट ज्ञानकाण्डतिरको संक्रमण बिन्दु भन्न मिल्छ।
ए, संक्रमण।
हो, र यही ज्ञानकाण्डको शिखर हुन् उपनिषदहरू।
उपनिषद, जसलाई वेदान्त पनि भनिन्छ, मतलब वेदको अन्त्य वा वेदको सार। उपनिषद शब्दको अर्थ पनि त गुरुको नजिक बसेर ज्ञान लिनु भन्ने रहेछ।
हो, श्रद्धापूर्वक बसेर गुह्य ज्ञान प्राप्त गर्नु।
पुस्तकमा 108वटा छन् भनिएको छ, तर 10-12वटा चाहिँ प्रमुख रे, शङ्कराचार्य जस्ताले भाष्य लेखेका। यिनीहरू किन यति धेरै महत्त्वपूर्ण भए त?
किनभने यिनीहरूले वैदिक चिन्तनलाई अर्कै उचाइमा लगे। कर्मकाण्डबाट उठाएर परम सत्य, आत्मा, ब्रह्माण्डको स्वभाव जस्ता मतलब एकदमै गहिरो दार्शनिक प्रश्नहरूमा केन्द्रित गरे।
विचारहरू पनि त निकै मौलिक र काव्यिक छन् भनिन्छ नि।
हो नि, अत्यन्तै गहिरो र सुन्दर भाषामा छन्। त्यसैले त भारत बाहिर पनि यिनको ठूलो प्रभाव पर्यो। त्यो जर्मन दार्शनिक शोपेनहावरको कुरा गर्नुभयो नि अघि।
अँ, पुस्तकमा थियो। उनले उपनिषदलाई मेरो जीवनको शान्ति र मृत्युको शान्ति भनेका थिए रे।
हो, यसले नै देखाउँछ यिनीहरूको शक्ति।
अब वेदबाट उपनिषदसम्म आइपुग्दा यो विचारमा विकास चाहिँ कसरी भयो त? सुरुमा त धेरै देवताहरू पुजिन्थ्यो नि, होइन र?
हो, सुरुमा प्रकृतिका शक्तिहरूलाई नै देवता मानेर पुज्ने चलन थियो। इन्द्र, वरुण, अग्नि, सूर्य आदि।
यसलाई प्रकृतिवादी बहुदेववाद भन्न सकिन्छ, तर बिस्तारै चिन्तनमा परिवर्तन आयो।
कस्तो परिवर्तन?
एउटा यस्तो चरण आयो जसलाई म्याक्स मुलरले हेनोथिज्म भनेका छन्। यसमा चाहिँ के हुन्थ्यो भने एकपटकमा एउटै देवतालाई सबभन्दा ठूलो, सर्वोच्च मानेर स्तुति गर्ने, तर अरू देवतालाई नकार्ने चाहिँ होइन।
ए, त्यो त अलि अनौठो पो सुनियो। एक पटकमा एउटा मात्र सर्वोच्च।
हो, यो न त पुरै बहुदेववाद हो, न त एकेश्वरवाद नै। तर यसले के देखाउँछ भने ती विभिन्न देवताहरूको पछाडि कुनै एउटा परम शक्ति छ कि भन्ने खोजी सुरु भइसकेको थियो।
मतलब एकताको खोजी।
बिल्कुल। ऋग्वेदको त्यो प्रसिद्ध भनाइ छ नि, एकम सद विप्रा बहुधा वदन्ति।
सुनेको छु।
सत्य एउटै छ, ज्ञानीहरूले त्यसलाई अनेक नामले बोलाउँछन्। यसले त स्पष्टै पार्छ नि एकताको खोजी। हुन त परम्परागत भारतीय दृष्टिकोणले वेदलाई कसैले लेखेको मान्दैन, अपौरुषीय भन्छ।
ए, कसैले नलेखेको?
हो, शाश्वत छन्। ऋषिहरूले त केवल दर्शन गरेका हुन्, मतलब देखेका हुन् भन्ने मान्यता छ।
यही एकताको खोजी उपनिषदमा गएर अझ गहिरियो होला, होइन त? उपनिषदका मुख्य विचारहरू के के हुन् त?
उपनिषदहरूको केन्द्रमा खासमा दुईवटा अवधारणा छन्, आत्मा र ब्रह्म।
आत्मा र ब्रह्म।
हो, आत्मा भनेको हाम्रो भित्री तत्त्व, त्यो म भन्ने चेतना, जसको हामीलाई प्रत्यक्ष अनुभव हुन्छ। अनि ब्रह्म भनेको चाहिँ यो पुरै ब्रह्माण्डको परम कारण, परम सत्य।
ब्रह्म, यो शब्दको अर्थ के हो?
यो संस्कृतको ब्रह धातुबाट आएको हो, जसको अर्थ हुन्छ बढ्नु वा फैलिनु। तैत्तिरीय उपनिषदले राम्रो परिभाषा दिएको छ, जसबाट यी सबै प्राणीहरू जन्मन्छन्, जसद्वारा जीवित रहन्छन् र अन्तमा जसमा विलीन हुन्छन्, त्यसलाई जान्ने इच्छा गर, त्यो नै ब्रह्म हो।
ए, भनेपछि आत्माभित्रको सत्य अनि ब्रह्म बाहिरको, मतलब ब्रह्माण्डको परम सत्य। तर हामीले अनुभव गर्ने म त सधैँ बदलिन्छ नि, शरीरसँग जोडिएको छ, कहिले खुसी कहिले दुखी। के यही हो त आत्मा?
हो, यहाँनिर उपनिषदको एकदमै महत्त्वपूर्ण कुरा आउँछ। उनीहरू भन्छन्, हामीले सामान्यतया अनुभव गर्ने यो शरीर, इन्द्रिय, मनसँग जोडिएको म, जसलाई अनुभवजन्य आत्मा भन्न सकिन्छ, यो वास्तविक शुद्ध आत्मा होइन।
ए, होइन?
होइन। छान्दोग्य उपनिषदमा इन्द्र र प्रजापति बीच लामो संवाद छ यसै बारेमा। त्यहाँ जाग्दाको अवस्था जागृत, स्वप्नको अवस्था स्वप्न अनि गहिरो निद्राको अवस्था सुसुप्ति, तिनैको विश्लेषण गरिन्छ।
अनि के निष्कर्ष निस्कन्छ त?
निष्कर्ष के निस्कन्छ भने यी तीनवटै अवस्थामा आत्मा या त शरीर वा मनका सीमाले बाधिएको छ, या त सपनाका दुःख सुख भोगिरहेको छ, या फेरि गहिरो निद्रामा अज्ञानमा डुबेको छ। सुसुप्तिमा आनन्द त छ, तर त्यो थाहा पाउने चेतना छैन, त्यो केवल दुःखको अभाव जस्तो मात्रै भयो।
त्यसो भए वास्तविक आत्मा के हो त? यदि जाग्दाको म, सपनाको म, गहिरो निन्द्राको म पनि वास्तविक होइन भने?
उपनिषदहरू, खास गरी माण्डुक्य उपनिषदले यी तीन अवस्थाभन्दा पर एउटा चौथो अवस्थाको कुरा गर्छन्। त्यसलाई तुरीय भनिन्छ।
तुर्य?
हो, तुरीय। यो नै वास्तविक आत्मा हो, शुद्ध चेतना, कहिल्यै नबदलिने साक्षी स्वरूप, जो सबै अनुभवहरूको पछाडि हुन्छ, तर ती अनुभवहरूले उसलाई छुँदैन। यो सामान्य अनुभवभन्दा पर छ।
यसलाई बुझ्न त गाह्रो होला नि?
गाह्रो त छ। त्यसैले कठोपनिषदले एउटा राम्रो उपमा दिएको छ। शरीरलाई रथ मानेको छ, इन्द्रियहरूलाई घोडा, मनलाई लगाम, बुद्धिलाई सारथी र आत्मालाई चाहिँ रथको मालिक।
ए, रथको मालिक।
हो, आत्मा यी सबैको प्रयोग गर्छ, तर ऊ यी सबैभन्दा फरक र माथि छ।
आत्माको कुरा त बुझ्यो, अब ब्रह्मलाई अलिकति और विस्तारमा बुझौँ न। कस्तो छ त यो परम सत्य?
ब्रह्म नै यो सृष्टिको मूल स्रोत हो। उपनिषदहरू भन्छन्, ब्रह्मबाटै क्रमशः आकाश, वायु, अग्नि, जल, पृथ्वी बने। यो सबै कुराको आधार हो। यसलाई तज्जलान पनि भनिन्छ।
तजलान, त्यो भनेको?
त्यो भनेको तज ज ल अन। तत् मतलब त्यसबाट, ज मतलब जन्मन्छ, उत्पन्न हुन्छ, ल मतलब लीन हुन्छ र अन मतलब जीवित रहन्छ। जसबाट यो संसार उत्पन्न हुन्छ, जसमा लीन हुन्छ र जसद्वारा जीवित रहन्छ, त्यो नै ब्रह्म हो। यो आफै प्रकाशित छ, अमर छ, अनन्त छ।
र अब उपनिषदको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा केन्द्रीय सन्देश, होइन त? आत्मा र ब्रह्मको सम्बन्ध।
हो, उपनिषदहरूको चुली सन्देश नै यही हो, आत्मा र ब्रह्म तत्त्वमा एउटै हुन्। हाम्रो जुन भित्री सार छ त्यो आत्मा र यो ब्रह्माण्डको जुन परम सत्य छ त्यो ब्रह्म, ती दुई फरक होइनन्।
एउटै हुन्।
एउटै हुन्। यही नै महावाक्य हो उपनिषदको, तत्त्वम असि।
तत्त्वम असि मतलब?
त्यो ब्रह्म तिमी हौ। जसरी एउटा घैलाभित्रको खाली ठाउँ आकाश र बाहिरको ठूलो आकाश तत्त्वमा एउटै हो नि, हो त्यसरी नै यो व्यक्ति सूक्ष्म जगत र ब्रह्माण्ड बृहत जगतको अभेदताको सिद्धान्त हो।
ओहो हो, यो त साँच्चै नै मतलब निकै गहिरो र चकित पार्ने विचार रहेछ। म नै त्यो परम सत्य हुँ भन्नु। यो परम सत्य मतलब ब्रह्म वा आत्मा, यसको स्वरूप कस्तो छ त?
यसलाई सत, चित, आनन्द भनिन्छ।
सच्चित आनन्द?
हो। सत भनेको शुद्ध अस्तित्व, जो कहिले नाश हुँदैन। चित भनेको शुद्ध चेतना, जो सधैँ प्रकाशमान रहन्छ, जान्ने स्वभावको। अनि आनन्द भनेको शुद्ध परमानन्द, जहाँ कुनै दुःख, कुनै सीमा छैन। यही नै सत्य हो, ज्ञान हो, अनन्त हो।
तर यहाँ एउटा प्रश्न उठ्छ। हामी व्यवहारमा ईश्वरको कुरा गर्छौं जसले सृष्टि गर्नुभयो, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। यदि ब्रह्म यस्तो निराकार, निर्गुण परम सत्य हो भने ईश्वरको स्थान के हो त? यी दुई फरक हुन्?
यसमा चाहिँ वेदान्त दर्शनभित्र अलिकति फरक मत पाइन्छ। अद्वैत वेदान्तका मुख्य व्याख्याता शङ्कराचार्यले ब्रह्मका दुई रूप माने। एउटा निर्गुण ब्रह्म, जो गुणरहित निराकार परम सत्य हो, जुन नै पारमार्थिक रूपमा वास्तविक हो। अर्को चाहिँ सगुण ब्रह्म, जो गुणसहित हुनुहुन्छ र उहाँ नै ईश्वर हो, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता। सगुण ब्रह्म व्यावहारिक जगतमा हाम्रो अनुभवको स्तरमा सत्य हो, तर अन्तिम सत्य चाहिँ त्यही निर्गुण ब्रह्म नै हो। ईश्वर भनेको त्यही निर्गुण ब्रह्मको मायाले युक्त भएको व्यक्तिगत पक्ष हो।
ए, मायाले युक्त?
हो। तर फेरि रामानुजाचार्य जस्ता विशिष्टाद्वैतवादी दार्शनिकहरू चाहिँ ईश्वरलाई नै परम सत्य मान्छन् र उहाँ सगुण हुनुहुन्छ, मतलब अनन्त शुभ गुणहरूले युक्त हुनुहुन्छ भन्ने मान्छन्।
भनेपछि त्यो निर्गुण ब्रह्मलाई त शब्दमा वर्णन गर्ने सकिन्न होला।
सकिन्न। त्यसैले उपनिषदहरूले प्राय नेति नेति भन्छन्।
नेति नेति?
यो होइन, यो होइन। हामीले जानेको बुझेको कुनै पनि गुण, कुनै पनि परिभाषाले त्यसलाई ठिकसँग बताउन सक्दैन, किनभने त्यो सबै परिभाषाभन्दा पर छ। त्यो परम ज्ञाता हो, त्यसलाई पुरै ज्ञेय मतलब जानिने वस्तु बनाउन सकिँदैन।
अनि यो माया वा अविद्याको कुरा नि, पुस्तकमा यसलाई कसैले पछि थपिएको वा बौद्ध धर्मबाट लिएको भनेको, तर त्यो होइन भन्ने कुरा पनि छ। यो के हो?
हो, माया वा अविद्या, अज्ञानको अवधारणा पनि उपनिषदमै पाइन्छ। यो त्यो शक्ति वा भ्रम वा पर्दा हो जसले गर्दा त्यो एउटै सत्य अनेक जस्तो देखिन्छ। यसैले गर्दा हामी आत्मा र ब्रह्मको एकतालाई बिर्सन्छौँ।
ए।
अनि आफूलाई यो शरीर, यो मन, यो नाम रूपको संसारसँग चिनाउँछौँ र दुःख पाउँछौँ। ईशोपनिषदमा सत्यलाई सुनौलो पर्दाले ढाकेको कुरा छ। छान्दोग्यमा अज्ञानले मानिसलाई कसरी भ्रममा पार्छ भन्ने कुरा छ। अद्वैत दर्शन बुझ्न यो अवधारणा महत्त्वपूर्ण छ।
ल, आजको छलफललाई अब समापनतिर लैजाउँ। हामीले चन्द्रधर शर्माको पुस्तकको पहिलो अध्याय हेरेर वेद र उपनिषदको एउटा यात्रा गर्यौं। सुरुमा दर्शनको अर्थ बुझ्यौं, जुन खालि बौद्धिक अभ्यास मात्र होइन रहेछ।
हो, साक्षात्कार महत्त्वपूर्ण रहेछ।
अनि कर्मकाण्डबाट ज्ञानकाण्डतर्फको यात्रा हेर्यौं, वेदहरूको प्रकृति, त्यहाँबाट विकसित हुँदै एकम सत विप्रा बहुधा वदन्ती भन्ने एकताको विचारसम्म पुग्यौं।
हेनोथिजम हुँदै एकतातिर।
त्यसपछि उपनिषदका केन्द्रीय विचारहरू आत्मा र ब्रह्म, तिनको गहिराईमा पस्यौं र सबैभन्दा महत्त्वपूर्ण कुरा तत्त्वम असि, आत्मा र ब्रह्मको अभेदतालाई बुझ्ने कोसिस गर्यौं।
हो, त्यो नै सार हो। हामीले चेतनाका अवस्थाहरू, तुरीय अनि ईश्वर र ब्रह्मको सम्बन्ध र मायाको अवधारणालाई पनि छोटकरीमा हेर्यौं।
यी प्राचीन ग्रन्थहरू त केवल इतिहास मात्र होइनन् रहेछन्।
होइनन्, होइनन्। यिनीहरूले त जीवनलाई, अस्तित्वलाई हेर्ने एउटा एकदमै फरक, एकदमै गहिरो दृष्टिकोण दिन्छन्। यो बाहिरी संसार, इन्द्रियले अनुभव गर्ने कुरा मात्रै सत्य हो भन्ने भौतिकवादी सोचलाई यिनीहरूले चुनौती दिन्छन्।
अनि आत्मसाक्षात्कार र परम सत्यको खोजीलाई महत्व दिन्छन्।
हो, जीवनको केन्द्रमा राख्छन्। यो विश्वचिन्तनको एउटा प्रमुख धारा हो।
अन्तमा एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ, जुन उपनिषदकै सन्देशसँग जोडिएको छ। उपनिषदहरू भन्छन् कि तत्त्वमसि, म नै ब्रह्म हुँ भन्ने सत्यको साक्षात्कारले, त्यसको अनुभवले मानिसलाई सबै डर र दुःखबाट मुक्त गर्छ रे।
जीवन मृत्युको चक्रबाटै पार लगाउँछ भनिन्छ।
हो, अब प्रश्न यो उठ्छ, आत्मा र परम सत्यको एकता सम्बन्धी यो हजारौं वर्ष पुरानो ज्ञानले, यो अद्वैतको विचारले आजको हाम्रो जीवनमा, हाम्रो तनाव, चुनौती, अर्थको खोजीमा केही सान्दर्भिकता राख्छ होला?
के यसले दर्शनको सुरुमा भनिएको त्यो दुःख निवारणको लक्ष्य प्राप्त गर्न आज पनि साँच्चै मद्दत गर्न सक्ला त?
यिनै प्रश्नहरूमा विचार गर्दै आजलाई हामी बिदा माग्छौँ। फेरि भेटौला।
नमस्ते।